यतिबेला देशभर एसईई परीक्षा सञ्चालन भइरहँदा जान अन्जानमा गल्ती गरी बाल सुधार गृह तथा कारागारमा रहेका विद्यार्थीले समेत परीक्षा दिइरहेका छन्। बाँकेका दुईवटा बाल सुधार गृहमा रहेका 43 जना बाल बिज्जाइकर्ताले एसईई दिइरहेका छन्। परीक्षामा सहभागी भए पनि आवश्यक शिक्षक दरबन्दीको अभावका साथै विद्यालयले कानूनी मान्यता समेत नपाउँदा यहाँका विद्यार्थी हचुवाको भरमा परीक्षा दिन विवश छन्। 2075 साल भदौ 3 गते सञ्चालनमा आएको जयन्दु बाल सुधार गृहमा रहेका 28 जना एसईई परीक्षामा सहभागी भए पनि आवश्यक अध्ययन बिनै परीक्षा दिन बाध्य छन्। यहाँ 5 देखि 12 कक्षासम्म अध्ययनरत 160 जना विद्यार्थी छन्। डेस्क, बेन्च, कक्षा कोठा सहितको विद्यालय भवन भए पनि अध्यापन स्वीकृत पाउन नसक्दा अध्ययन अध्यापनमा समस्या भएको सुधार गृह प्रशासनले जनाएको छ।
दर्ता नभइसकेपछि हामीले चाहिँ दर्ता भएको विद्यालयमा यिनीहरूलाई भर्ना गर्नु पर्यो। बाहिर भर्ना गरेका छौँ। कोहीलाई मङ्गल माविमा छ, कोही महेन्द्रमा छन्, कोही सरस्वती मावि भङ्गोटना यतै यहीँ डुडुवामै छ होइन। र यिनीहरूको कोही आफ्नै जिल्लामा, जुन जिल्लामा पढेर आएको थियो त्यही जिल्लालाई कन्टिन्यू गरिदिरहेको छौँ हामीले यहाँबाट। तर विद्यालय दर्ता भइदिएको भए यहीँभित्रै हामीले व्यवस्थापन गर्न सक्थ्यौँ होला। हामीले सबैसँग समन्वय गर्दाखेरि धेरै गाह्रो चाहिँ गाह्रो छ यो कुरामा। अब एससीको मात्रै छैन, यहाँ त 5 क्लासदेखि माथिको बच्चाहरूको सबैको।
विद्यालय दर्ता नहुँदा विद्यार्थीलाई अध्ययनमा समस्या हुनुका साथै शिक्षकको अभावमा एक्लैले बिहानदेखि बेलुकासम्म समय दिनु परिरहेको विद्यालयमा कार्यरत शिक्षकको भनाइ छ।
बिहान 6 बजे 7 बजे घरबाट निस्केको छु। 7 बजे निस्किसकेपछि यहाँ 8 बजेदेखि परीक्षा सञ्चालन भयो। कसैको क्वेसन पेपर ल्याउनु छ, कसैको परीक्षा सञ्चालन गर्नु छ। फेरि हाम्रो यहाँ बाहिरका जिल्लाहरूका बच्चाहरू हुनुहुन्छ, अनि बाहिरका जिल्लाहरूको फरक फरक विद्यालयका फरक फरक समयमा फरक फरक विषय भएका बच्चाहरूको इक्जाम लिनुपर्छ यहाँ। त्यही भएर मिलाउन बहुत कठिन छ।
पढ्ने उमेरमा जान अन्जानमा गल्ती गरी सजाय भोग्नु परे पनि विगतका आचरण सुधार गरी अध्ययनलाई जारी राख्दै गरेको अवस्थामा पटक पटक दुई पक्षबीच आपसमा विवाद भई द्वन्द्व हुँदा परीक्षाको तयारीमा समस्या भएको विद्यार्थीहरूको भनाइ छ।
स्कुल भइदिए भए, स्कुलमा भइदिए भए पढिन्थ्यो, अब सबै कुरा जानिन्थ्यो होला, सरहरूले सिकाउनुहुन्थ्यो, एसईई दिन सजिलो हुन्थ्यो। अब स्कुल छैन, स्कुल भएपछि 10 क्लास छैन, स्कुलमा चाहिँ 9 सम्म मात्रै छ, सरहरू पनि कम हुनुहुन्छ, अब एसईई दिन त गाह्रो भइहाल्छ।
यस्तो हुँदाखेरि चाहिँ यहाँ विवाद पर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भयो भने यस्तो नभइदिएको भए हुन्थ्यो, हामी तयारी अवस्थामा बसेको थियौँ, त्यही कारणले यता विवाद भइरहेको थियो। यता यस्तो अवस्थिति हुँदा चाहिँ हामी एसईई कसरी दिने, कस्तो अवस्थामा दिने भन्ने, हाम्रो एसईई हुन्छ कि नै भन्ने चिन्ता लागिरहेको थियो। विवादले चाहिँ कस्तो भयो भने अब चोटपटक पनि लागिरहेको थियो, अनि कसैले चाहिँ इक्जाम दिन पनि नपाउने जस्तै अवस्था भयो, अनि त्यही भएर पनि अलि समस्या त्यो भयो सर।
सुधार गृहमा चार कोठे विद्यालय भवन बने पनि कानूनी प्रावधानको कारण देखाउँदै विद्यालय दर्ता हुन सकेको छैन। यहाँ विद्यालय आवश्यक रहेको भन्दै शिक्षा नियमावली परिवर्तन गरेर भए पनि विद्यालय सञ्चालनको अनुमति दिनुपर्ने वडाध्यक्ष मोहन मिश्रको भनाइ छ।
यो विद्यालय चाहिँ 6 कक्षाभन्दा माथिको चाहिँ सञ्चालन अति आवश्यक छ। यो तत्काल यो आउँदो यो वैशाख महिनामा जसरी भए पनि गाउँपालिकाले, कार्यपालिका, गाउँसभाबाट पनि नियम बनाएर पनि शिक्षा नियमावली परिवर्तन गरेर पनि यो सुधार गृहको लागि स्पेसली भए पनि कानुन बनाएर चाहिँ अनुमति दिनुपर्छ मेरो माग छ।
उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले पनि गत वर्ष जयन्दु बाल सुधार गृहलाई विद्यालय सञ्चालनको स्वीकृति र अनुमति दिन परमादेश जारी गरेको थियो। तर कानूनी प्रावधानको कारण देखाउँदै विद्यालय दर्ता हुन सकेको छैन। देशका यस्तै बाल सुधार गृह रहेको भक्तपुर, विराटनगर र पोखरामा विद्यालय दर्ता भए पनि यहाँ दर्ता नहुँदा समस्या भएको सुधार गृह प्रशासनको भनाइ छ। नेपालको संविधानले हरेक नागरिकलाई शिक्षा सम्बन्धी हकको प्रत्याभूत गरेको छ। तर विद्यालयको अभावमा विभिन्न अभियोग लागेर सुधार गृहमा आचरण सुधार्न आएका बालकहरू भने यो अधिकारबाट वञ्चित हुँदै आएका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।